शिक्षा ऐन संसदबाट पारित हुनुपर्ने भन्दै शिक्षकहरू लामो समयदेखि सडक आन्दोलनमा छन्। चैत 20 गतेदेखि सडक आन्दोलन जारी राखेका शिक्षकहरू निरन्तर त्यस दिन यता आन्दोलनमा छन्। हुन त सरकारसँग शिक्षकहरूको वार्ता पनि चलिरहेको छ, तर प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षकहरूले राखेका सबै माग अहिले नै तत्काल सम्बोधन गर्न नसकिने, तर सडक आन्दोलन पनि आवश्यक नरहेको भनेर बताइसकेका छन्। यद्यपि शिक्षकहरू यस पटक भने शिक्षा ऐन आफ्नो खल्तीमा नलिकन विद्यालय नफर्कने अडानमा देखिन्छन्।
शिक्षामन्त्री शिक्षकै भएर बिर्स्यौ कुरा सदनमा गएर।
शिक्षामन्त्री स्वयं शिक्षण पृष्ठभूमिबाट आए पनि कुर्सीमा पुगेपछि ती विगतका अनुभूति र पीडा बिर्सिए जस्तो देखिएको भन्दै अहिले शिक्षकहरू सडकबाट व्यङ्ग्यबाण चलाइरहेका छन्। शिक्षकहरू यति बेला पाठशालाबाट सडकमा ओर्लिएका छन्, तर पढाउने स्वभाव भने त्यही ल्याएका छन्। उनीहरूको आन्दोलन केवल विरोधको स्वर होइन, सन्देशको माध्यम पनि बनेको छ। जसरी कक्षा कोठामा अनुशासनका साथ ज्ञान बाँड्थे, सडकमा पनि त्यही अनुशासन र शालीनता कायम राखेका छन्। 11 दिनसम्मको आन्दोलन क्रान्तिकारी भन्दा बढी रचनात्मक छ। बिहान 11 बजे बानेश्वर वा बबरमहलमा भेला हुने शिक्षकहरू दिउँसो 3 बजेतिर शान्तिपूर्वक छरपष्ट हुन्छन्। कुनै नाराले उग्रता छैन, कुनै व्यवहारले अशिष्टता छैन। शिक्षकलाई सुन्नुहोस्, कानुन ल्याउनुहोस् र पेसागत सम्मान सुनिश्चित गर्नुहोस्, उनीहरूको सन्देश स्पष्ट छ। शिक्षा दिनेहरूले अब शिक्षाको बेइज्जती सहन सक्ने अवस्थामा छैनन्।
शिक्षा ऐन ल्याउनको लागि चाहिँ अधिवेशन आवश्यक पर्छ, यो हामीलाई पनि थाहा छ। अब बजेट अधिवेशन आउँदैछ नजिकै, त्यसमा सम्माननीय प्रधानमन्त्रीले छिटो आह्वान गरिदिनु पर्यो बजेट अधिवेशन। र साथसाथै वार्ता पनि भइरहेको छ। यो क्रममा जुन वार्ताको क्रममा मन्त्री परिषदले गर्न सकिने जुन हाम्रो महासङ्घले 24 बुँदे मागपत्र दिएको छ, त्यो आधारमा कति हाम्रो मन्त्री परिषदले गर्न सकिन्छ, कति ऐनमा राख्न सकिन्छ र कति संसदबाट पास गर्न सकिन्छ भन्ने बारेमा पनि छलफल गरेर वार्ताबाट समस्या समाधान होस् भन्ने हामी चाहन्छौँ। छिटोभन्दा छिटो वार्ता होस् र यसलाई सेफ ल्यान्डिङ गरियोस् भन्ने हाम्रो अनुरोध।
राज्यको चाहिँ हेलचक्राइ भएको छ। हामीले गुणस्तरसँग किन जोडेको भन्दाखेरि त्यसमा चाहिँ एउटा राम्रो जनशक्तिहरू शिक्षक पेसामा आकर्षित होस्, शिक्षक पेसालाई चाहिँ मर्यादित बनाइयोस् र यसमा चाहिँ सेवा सुविधाका कुराहरू पनि शिक्षण पेसाहरू चाहिँ अहिले चाहिँ एकदमै अपहेलित भएको छ। जस्तै धेरै मान्छेले यो पेसा रोज्न चाहँदैनन्, यसलाई आकर्षक बनाइयोस्। विश्वविद्यालयका टपर विद्यार्थीले चाहिँ शिक्षण पेसा रोजोस्, यो भावी जेनेरेसनको लागि एकदमै राम्रो हो। अहिले यसमा अब धेरै किसिमका विभेदीकरण छन्, जो सरकारले पनि अहिले चाहिँ यो सदन नचलेको बेला मन्त्री परिषदबाट पनि 14-15वटा कुराहरू संशोधन गर्न सम्बोधन गर्न सकिने कुराहरू छन्।
हामी ऐन दिने बित्तिकै तयार छौँ। हामी ऐन लिन भनेर आएको हो। हामी ऐन लिएर मात्रै फर्कन्छौँ भनेर हामी आन्दोलन जारी गरेका छौँ। 80 सालमै हाम्रा धेरै सम्झौताहरू भइसकेका छन्। ती सम्झौताहरू 80 साल अहिलेसम्म पनि कार्यान्वयन गर्न नसक्ने अब निकम्बा सरकार भन्छु मैले त, निकम्बा सरकार। त्यसकारण हामीले यो ऐन लिएर मात्रै जान्छौँ भनेका छौँ। ऐन आज दियोस्, हामी भोलिबाट कापी जाँच्न तयार छौँ।
शिक्षक आन्दोलनले शिक्षा क्षेत्रमा सृजना गरेको बहस। शिक्षकहरूले माग गरिरहेका मुद्दाहरू केवल तलब र सुविधा मात्र होइन, उनीहरूको पेसागत विकासमा केन्द्रित छन्। प्रमोसन प्रणाली, पारदर्शिता र काउन्सिलको स्थापना लगायतका मागले शिक्षकहरू अब जागिर मात्र होइन, पेसागत मान्यता र सम्मानको माग गर्दैछन् भन्ने स्पष्ट हुन्छ। लामो समयदेखि अस्थायी रूपमा कार्यरत शिक्षकको स्थायित्वको मागले शिक्षा प्रणालीकै आधारभूत संरचना पुनर्विचार गर्नुपर्ने खाँचो देखिएको छ। आन्दोलनले निजी विद्यालयमा कार्यरत शिक्षकहरूको न्यूनतम पारिश्रमिक, कामको अस्थिरता र ट्रेड युनियन अधिकारको कुरा उठाएर निजी शिक्षाको छाया पक्ष उजागर गरेको छ। शिक्षकहरूको मागमा सरकारको निशुल्क शिक्षा नीति व्यवहारमा प्रभावकारी नबनेको पनि समावेश छ। यसको कार्यान्वयनमा स्रोत, जनशक्ति र व्यवस्थापन अभाव देखिन्छ। बालबालिकाको प्रारम्भिक शिक्षाका लागि स्पष्ट संरचना र दरबन्दीको मागले शिक्षा नीतिमा दीर्घकालीन सोचको खाँचो औँल्याएको छ। शिक्षकहरूको सरुवा र मूल्याङ्कन प्रक्रिया अहिले कसको पहुँच छ भन्ने आधार चुलिरहेको गुनासो छ। दुर्गम क्षेत्रमा काम गर्ने शिक्षकहरूले न्यूनतम सेवा सुविधा पनि नपाएको गुनासो गर्दै आएका छन्। यस्तो मागले शिक्षामा क्षेत्रीय असमानताको अन्त्यका लागि बहस उत्पन्न गरेको छ। माग जायज तर दृष्टिकोणमा सुधारको खाँचो। शिक्षकका कतिपय मागहरू यथार्थपरक र आवश्यक देखिए पनि आन्दोलनका केही पक्षले शिक्षाको समग्र सुधारभन्दा व्यक्तिगत सुविधा र राजनीतिक प्रभावलाई प्राथमिकतामा राखेको आभास दिन थालेको छ। एसईको कमजोर नतिजा र गाउँका विद्यालयहरूमा विद्यार्थीको संख्या घट्दै गएको सन्दर्भमा शिक्षकहरू केवल आफ्नो तलब, सुविधा र वृत्ति विकासमा केन्द्रित हुनु शिक्षा प्रणालीका गहिरा समस्याहरूप्रति बेवास्ता गरेको संकेत हो। घर पाएक जागिरलाई प्राथमिकतामा राख्ने प्रविधि र आन्दोलनमा देखिएको राजनीतिक संलग्नताले शिक्षा क्षेत्रको निष्पक्षतामाथि पनि प्रश्न उठ्न थालेको छ। तर नीति कार्यान्वयनमा सरकारले देखाएको उदासीनताले पनि समस्या भएको शिक्षकहरूको भनाइ छ।
जस्तै सामुदायिक विद्यालयमा यहाँहरू रहिरहँदाखेरि चाहिँ जस्तै तपाईँहरू गइसके पछाडि होइन, जस्तै कति हामीले शिक्षाको लागि यति गुणस्तरीयको लागि काम गऱ्यौँ, भौतिकको लागि हामीले यति काम गऱ्यौँ, अभिभावकको एक्सपेक्टेसन यसरी पुरा गऱ्यौँ, तर सरकारले हामीलाई हेरेन भन्ने चाहिँ यहाँहरूको के छ?
शिक्षा क्षेत्रलाई सुधार्नको लागि एउटा पाटो हाम्रो पनि हो, शिक्षक पनि हामी हो र विशेष गरी यो राज्यको नीति नै क्लियर हुनुपर्छ। हाम्रो यो अहिले विभिन्न किसिमका हाम्रो प्रधानमन्त्रीज्यूले पनि हामीमाथि क्वेसन उठाउनु भएको छ होइन, रिजल्टको कुरा गर्नुभएको छ। हाम्रो नीतिगत रूपमा हामी कतै चुकेका छौँ कि होइन, त्यो 28 सालको शिक्षा ऐनले अहिलेसम्म हामीले टेकेर काम गर्दै गर्दा संविधानलाई हामीले समेट्न नसक्दाखेरि संवैधानिक कुराहरू हाम्रो 72 सालको नयाँ संविधानका कुराहरू थुप्रै कुराहरू छन्, हामीले हाम्रो ऐनमा आएको छैन। नीतिगत कुरा नै कमजोरी हुँदाखेरि उपलब्धिहरू चाहिँ काहीँ न काहीँ चुकेको हुनसक्छ। त्यो कारणले गर्दा पहिला ऐन आओस्।
शिक्षक आन्दोलनले पाठ्यक्रमको पूर्णावलोकन, मूल्य मान्यता आधारित शिक्षा र प्रविधिको उपयोग जस्ता गम्भीर विषयवस्तुहरूलाई समेत उठान गरिनुपर्ने शिक्षाका जानकारहरू बताउँछन्। अहिलेको आन्दोलनले नैतिक शिक्षाको खाँचो, पूर्वीय दर्शनमा आधारित मूल्यहरूको समावेशीकरण र शिक्षकको व्यावसायिक तालिम जस्ता विषयहरूलाई पन्छ्याएको देखिन्छ। यही कारणले आन्दोलनको उद्देश्य फराकिलो हुनुपर्नेमा अझै सीमित दायराभित्र रहेको भन्दै आलोचना पनि भइरहेको छ। शिक्षकहरूको आवाज महत्त्वपूर्ण छ, तर त्यो आवाजले समग्र शिक्षा प्रणालीमा सुधार ल्याउने दिशा देखाउन सकेन भने आन्दोलन केवल स्वार्थ केन्द्रित प्रयासमा सीमित हुने खतरा पनि छ। शिक्षक आन्दोलनले सरकारसँग आफ्ना मागका साथै शिक्षा क्षेत्रमा देखिएका संरचनागत र गुणात्मक समस्याहरू समाधान गर्न दबाव दिनुपर्ने समय आएको छ। अर्कोतर्फ प्रधानमन्त्री केपी शर्मा ओलीले जायज माग लिएर आउनुहोस् भनेका छन्। उनको यो खरो टिप्पणीले पनि नयाँ बहस भने जन्माएको छ।
वास्तवमा प्रदर्शनमा गइरहनु पर्ने थिएन। हामीले ऐन पहिलेदेखि रोकिएर बसेका छौँ, त्यसलाई हामी तुरुन्तै ल्याउँछौँ भनेर भनिराखेका छौँ। त्यसलाई उपयुक्त ढङ्गले ऐन ल्याउँछौँ। आफ्ना मात्रै इन्ट्रेस्ट हेरेर, आफ्ना मात्रै हितहरूलाई हेरेर हुँदैन। राष्ट्रिय हित कसरी हुन्छ, राष्ट्रको क्षमता के छ, राष्ट्रको अहिलेको अर्थतन्त्रको स्थिति के छ र सरकारले के गर्न खोजिरहेको छ भन्ने कुरा बुझेर मात्रै यस्ता कुराहरूको समाधान खोज्नुपर्छ। शिक्षक साथीहरूलाई म भन्न चाहन्छु, भावनामा बगेर समस्याको समाधान हुँदैन। सरकार हरेक समस्याको समाधान गर्न चाहन्छ, तपाईँहरूका पनि पीर मर्काहरू हटाउन चाहन्छ, समस्याको समाधान गर्न चाहन्छ। तपाईँहरूले पनि बुझ्नु पर्यो नि त्यो कुरा।
तर शिक्षा ऐन केन्द्रबाट जारी नहुँदा स्थानीय तहलाई पनि कानुन निर्माणमा बाधा पुर्याइरहेको छ।
होइन, हामीलाई पनि धेरै गाह्रो भइरहेछ। अहिले शिक्षा ऐन जारी नभइसकेपछि स्थानीय तहमा पनि शिक्षा ऐनहरू निर्माण गर्नुलाई चाहिँ सङ्घीय शिक्षा ऐन र प्रदेश शिक्षा ऐनलाई टेकेर चाहिँ स्थानीय तहको चाहिँ शिक्षा ऐन हामीले बनाउनुपर्छ, जसले गर्दा हामीलाई पनि यो कार्यान्वयन गर्नुलाई, कानुनहरू निर्माण गर्नुलाई यति बाधा पुगेको छ। त्यसले गर्दाखेरि चाहिँ यो छिटोभन्दा छिटो राज्यले सम्बोधन गर्नुपर्छ।
गगन थापाको दोहोरो प्रस्ताव, मन्त्री परिषद बस्ने, संसद बोलाउने। शिक्षकको आन्दोलन समाधानका लागि सरकार तुरुन्त सक्रिय हुनुपर्ने भन्दै सत्तारूढ नेपाली कंग्रेसका महामन्त्री गगन थापाले दुईवटा स्पष्ट विकल्प अघि सारेका छन्। उनका अनुसार शिक्षकले उठाएका 15 बुँदे मागमध्ये धेरैजसो माग मन्त्री परिषद बैठकबाटै सम्बोधन गर्न सकिनेछन्। अर्को, संसदबाट सम्बोधन गर्नुपर्ने मागहरूको लागि स्पष्ट कार्यतालिका, टाइम फ्रेम प्रस्तुत गर्न आग्रह गरेका छन्। उनका अनुसार संसद अधिवेशन बोलाउने मिति तय गरेर शिक्षकलाई विधेयक पारित गर्ने सुनिश्चितता दिन सकिन्छ। थापाले वैशाख 2 गतेबाट नयाँ शैक्षिक सत्र सुरु हुन लागेको स्मरण गराउँदै तत्काल समाधान नभई शैक्षिक प्रणालीमा गम्भीर असर पर्ने चेतावनी दिएका छन्।
शिक्षकहरूको माग संसदले बनाउने कानुनसँग जोडिएको छ। यो कानुन वास्तवमा हामीले धेरै पहिला बनाइसक्नुपर्ने थियो। हामीले समयमा आफ्नो काम गर्न सकेनौँ। यहाँ कसैलाई दोष दिएर पनि हुन्न, किनकि यो बिचमा हामी सबै आलो पालो सरकारमा बसिसक्यौँ। हामीले सरकारमा बस्दाखेरि जुन तदारुकता देखाउनु पर्ने हो त्यो देखाउन सकेनौँ, संसदमा देखाउन सकेनौँ, जसको कारणले गर्दा आज सडकमा आउनुपर्ने अवस्था बनेको छ। त्यसैले हिजो भएको गल्ती कमजोरीलाई हामी सबैले स्वीकार्नुपर्छ र कसैलाई दोषारोपण नगरिकन हाम्रो सामूहिक प्रयासबाट शिक्षकहरूको माग सम्बोधन गरेर चाँडोभन्दा चाँडो उहाँहरूलाई हामीले कक्षा कोठामा फिर्ता गराउनुपर्छ। वैशाख 2बाट नयाँ सत्र सुरु हुँदैछ। त्योभन्दा पहिला यो विषय हामीले टुङ्ग्याएनौँ भने यसले शैक्षिक सत्रलाई नराम्रोसँग प्रभावित गर्छ। अहिले हेर्दै गर्दा हल्का लाग्न सक्छ, तर यसले लामो समयसम्म नेपालको सार्वजनिक शिक्षाको क्षेत्रलाई प्रभाव पार्न सक्छ। त्यसैले हामी पनि सचेत हुनुपर्छ। खास गरिकन प्रधानमन्त्रीजी र सरकारमा बसेका साथीहरूले अझ बढी जिम्मेवारी बोध गर्नुपर्छ।
शिक्षक आन्दोलनको चर्को घडीमा अब धेरैको ध्यान शिक्षकहरूको मागमा मात्र होइन, समग्र शिक्षा प्रणालीको गुणस्तर उकास्नतर्फ समेत केन्द्रित हुन थालेको छ। शिक्षकहरूलाई कक्षा कोठामा फर्काउने वातावरण बनाउनु अहिलेको प्रमुख आवश्यकता हो, तर त्यससँगै यो आन्दोलनले शिक्षाको आम रूपान्तरणका लागि बहसको ढोका पनि खोलेको छ। शिक्षकको पेसागत सुरक्षादेखि पाठ्यक्रम सुधार, विद्यार्थी मैत्री शैक्षिक वातावरण र शिक्षामा प्रविधिको प्रभावकारी प्रयोग जस्ता मुद्दाहरू अब यससँग गाँसिनु जरुरी छ। अब सरकार, राजनीतिक दल, शिक्षण संस्था र अभिभावक सबै पक्ष मिलेर शिक्षाको समग्र सुधारको साझा बाटो पहिलाउने बेला आएको छ। नयाँ शैक्षिक सत्र सुरु हुने र त्यसै गरी उत्तर पुस्तिकाहरू जाँच गर्नुपर्ने बेला शिक्षकहरू यसरी सडक आन्दोलन उत्रिँदा अब विद्यार्थीहरूको भविष्य कस्तो हुन्छ भन्ने पनि एउटा अन्यल छ भने अभिभावकहरूले यसलाई कसरी लिन्छन् भन्ने पनि एउटा आम चासोमा रहेको छ। र विशेष गरेर सामुदायिक विद्यालयको गुणस्तर र त्यसै गरी प्रविधिका कुराहरू लिएर पनि शिक्षकहरू सडक आन्दोलन भइरहँदाखेरि शिक्षकका जायज माग पुरा गर्न सरकार अग्रसर हुनुपर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।